Hello, I'm Santosh Ojha. म सद्भाव छात्रवृत्ति नेपालीले नेपालीलाई भन्ने एजुकेसनल इनिसिएटिभ लिड गर्छु। सद्भाव छात्रवृत्ति नेपालीले नेपालीलाई भन्ने कार्यक्रम चाहिँ नेपाली युवाहरूले गाउँको निडी नेपाली दाजुभाइको छोराछोरीहरूलाई छात्रवृत्ति सहयोग गर्ने कार्यक्रम हो। यसमा चाहिँ एउटा नेपालीले अर्को नेपालीको छोराछोरीलाई सद्भाव छात्रवृत्ति मार्फत शैक्षिक सहयोग गर्दै आएको छ। छात्रवृत्तिको गोल चाहिँ 2025 सम्ममा कम्तीमा 1 लाख नेपाली विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्ने र यसको भिजन चाहिँ एजुकेटेड नेपाली सोसाइटी हो। र नेपालमा चाहिँ एजुकेसनमा जति प्रब्लम हामीले देखेको छौँ, मेजर प्रब्लम चाहिँ गरिबीले भएको। हामीले चाहिँ जो विद्यार्थी भाइ बहिनीहरू गरिब छन्, उनीहरूले चाहिँ बेसिक स्टेसनरी या त बेसिक स्कुल सप्लाईहरू अफोर्ड गर्नु नसकेको कारणले ड्रप आउट हुने अवस्थामा छन्, उनीहरूलाई नै एक नेपालीबाट रिसोर्स उठाउने र अर्को नेपालीको त्यस्तै भाइ बहिनीहरूलाई सहयोग गर्दै आएको छौँ हामीले। The foundation of higher education नि होइन, हामी सबै स्कुलिङबाटै कुरा गर्नुपर्छ। सद्भाव छात्रवृत्तिमा चाहिँ हामीले एकजना विद्यार्थीको लागि एउटा नेपाली जसले दिन सक्नुहुन्छ उहाँहरूबाट वर्षको 7,000 नेपाली रुपियाँ बराबर लिन्छौँ र त्यसलाई चाहिँ गाउँको विद्यार्थीलाई जे कुरा चाहिन्छ एक वर्षसम्म स्कुल जानको लागि त्यसमा कन्भर्ट गर्छौँ, जस्तो ब्याग, जुत्ता, युनिफर्म, कपी, किताब, कलम, क्यालकुलेटर जति पनि चाहिन्छ त्यसमा चाहिँ हामी 7,000 रुपियाँलाई कन्भर्ट गर्छौँ। र यसको सेलेक्सन प्रोसेस छ, जसमा चाहिँ हामीले स्कुलमा फर्महरू बाँड्छौँ र एउटा सिस्टमेटिक सेलेक्सन प्रोसेस निड र मेरिटको आधारमा हामीले सेलेक्ट गर्छौँ, जसमा चाहिँ लोकल लेभलमा हामी जस्तै युवा भलन्टियर साथीहरू इन्भल्भ हुनुहुन्छ। उहाँहरूले चाहिँ स्कुलमा जाने, फर्म बाँड्ने, स्टुडेन्टहरू सेलेक्ट गर्ने काम गर्नुहुन्छ र सबै यो प्रक्रिया सकेपछि चाहिँ एउटा सार्वजनिक समारोह गर्छौँ, जसमा चाहिँ जिल्लाको भनौँ न स्थानीय नागरिक समाजको अगुवाहरू, डिएसपी, सिडिओ लगायतका हाइएस्ट लेभलको अथोरिटीहरू उहाँहरूलाई चाहिँ बोलाउने र जति विद्यार्थीहरूले छात्रवृत्ति पाउने हो त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि एक ठाउँमा बोलाउने अनि उनीहरूलाई चाहिँ इन्करेज गर्ने कि जीवनमा अझै राम्रो गर्नु, यो छात्रवृत्तिले चाहिँ अझ प्रोत्साहन गर्नेछ भन्ने आशा हामीले लिएको छौँ।
सुबोध दाइ नमस्ते, मेरो नाम समिता मगर, म श्री सेती देवी निम्न माध्यमिक विद्यालय पढ्छु। मलाई छात्रवृत्ति दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार सुबोध भाइ, मेरो नाम छिरिङ शेर्पा हो। म श्री सेती देवी निम्न माध्यमिक विद्यालय सिन्धुपाल्चोकमा पढ्छु। मलाई छात्रवृत्ति दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार पविता दिदी, मेरो नाम तारा प्रधान हो। म श्री सेती निम्न माध्यमिक विद्यालयमा पढ्छु। तपाईँले छात्रवृत्ति दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अहिलेसम्म चाहिँ सद्भाव छात्रवृत्तिले 405 जना विद्यार्थीहरूलाई हामीले उपलब्ध गराएका छौँ र विशेष गरी पछिल्लो समयमा चाहिँ हामीले भूकम्पबाट प्रभावित भाइ बहिनीहरू जसको घरमा घर भत्केको छ, त्यसै गरी बुवा आमा नै भूकम्पबाट गुमाउन पुगेको छ, शैक्षिक सामग्रीहरू छैन या त स्कुल नै भत्केको छ, त्यस्तो अवस्थाको भाइ बहिनीहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर कुनै नेपाली दाजुभाइले सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यस्तो अवस्थाबारे बताएर उहाँहरूबाट लिने र त्यो भाइ बहिनीहरू समक्ष पुर्याउने काम गर्दै आएको छौँ। मलाई लाग्छ हामीले धेरै त्यो इफोर्ट भनौँ न धेरै ठुल्ठुलो रिसोर्स खोज्नै पर्दैन, हामी सबैजना जसले सक्षम छौँ उहाँहरूबाट लिने र सिम्पली लगेर गाउँको भाइ बहिनीहरूलाई एउटा सिस्टमेटिक वेमा दिने, त्यति नै हो यसको सामान्य मोडल। र तपाईँ हामीले पनि आफ्नो तर्फबाट सानो सानो कन्ट्रिब्युट गऱ्यौँ भने मलाई लाग्छ कोही गाउँको बच्चाको लागि त्यो चाहिँ लाइफ चेन्जिङ गिफ्ट हुनसक्छ। This is my diary, my thoughts, my life, my words.